हामीले अहिलेसम्म आधिकारिक रूपमा केही पनि पाएको छैनौँ। एउटा जनप्रतिनिधिले पक्राउ हुने त त्यो आधिकारिक रूपमा पाउँछ होला नि, यही ठाउँको जनप्रतिनिधि हो, त्यो पाइएको छैन। र त्योदेखि बाहेक हामीले छलफल के गर्यौँ भन्दा जुन परिस्थिति आउँछ त्यो परिस्थितिलाई सामना गर्ने र हामीप्रति हुने कुराहरू चाहिँ न्यायपूर्ण होस्, लोकतान्त्रिक होस् र विधिसम्मत होस् भन्ने कुरामा चाहिँ खबरदारी गर्ने भन्ने
जस्तो तपाईँहरूका 14 जना नेताहरू चीन भ्रमणमा जानुभएको थियो, आकस्मिक रूपमा फर्किने भनेर समाचार बाहिरिसकेको छ। के छ यो अलिकति सिरियसै भएको हो इस्यु?
होइन। अब
त्यसै त फर्किन आदेश गर्नु भएन होला तपाईँहरूले।
यहाँ सभापतिमाथि केही षड्यन्त्र भएको लक्षण देखिन्छ भनेर साथीहरू भ्रमणमा जानुभएको छ, उहाँहरू हामी फर्किन्छौँ भन्ने कुरा गर्नुभयो। त्यसपछि पार्टीले
पार्टीले बोलाएको हो कि उहाँहरूले स्वेच्छाले आउनु खोज्नु भएको?
स्वेच्छाले आउन खोज्नुभएको खबर गर्दाखेरि होइन ल आउनुहोस् तपाईँहरू भनेपछि उहाँहरूले जसले जुन टिकट पाउनुहुन्छ सकेसम्म चाँडो फर्किन्छौँ भन्ने कुरा जानकारी दिनुभएको छ।
जस्तो सभापतिलाई पक्रिने चाहिँ पार्टीले कतिको महसुस गर्यो, त्यो तयारी चाहिँ कतिको महसुस गर्यो?
होइन, जे पनि हुनसक्छ, किनभने यसरी डराएका छन्, उनीहरूको रजरज यसरी भत्किन आँटेको छ कि जे पनि हुनसक्छ। हामी सबै कुराको लागि तयार छौँ।
हस्, धेरै धेरै धन्यवाद।
दाइ, मेरो अब कपिला बुलाटोकीज्यूहरू हामीलाई आशा चाहिँ छ है। म एउटा नेपाल प्रहरीको पूर्व प्रहरी जवान निशलपुरा छेत्री, मैले मेरो घर स्थानीय यही हो। अनि गरेपछि मैले यसरी आजसम्म चुनावमा मेरो भोट लिस्ट छैन। अनि 64 सालको संविधानमा म पूर्व तालिम हुँदाखेरि भोट भयो, तर मैले राजालाई माने है। त्यहाँबाट मेरो लिस्टै छैन, कसलाई मान्न गरिनँ। जब यिनको हेरी केही गर्छ भने मैले फेसबुक गरेँ, अनि सहकार्य गरेँ, पर्दा शुभेच्छा गरेँ, अनि कपिला बुढा चाहिँ भेटेँ यहाँ।
नआउनुहोस् बाहिर, बोल्ने बाहिर।
अनि आएपछि आज मैले सुने, किन म मर्न तयार छु, म
ए यस्तो कहाँ खिचेर बसेको छ? रविको लागि मर्न तयार छु रे के?
हामी तिमीलाई के गरे भन्ने, मुगो ढलेर त गर्ने तिम्रो पर्दा सुविधा तिमीले गृहपत्र दियो, तिम्रो रवि खानले गर्छु म के गरे अरे पुलिस हो, तिमीले के गरे?
गेट लाउनु पऱ्यो के? गेट लाउनु पऱ्यो के?
तिम्रो गृहपत्र गरेको टिकट हुँदा निकालिदियो, ए भनिदियो ल रविलाई त्यो दुइटाका बनाएर भन्नु के गरे अरे, त्यहाँ खालको के गरे भन्नु, हामी स्वतन्त्रले गर्नु आएको के गरे हो यो? र मैले दुइटा टिपो दिएको छु। तिम्रो मन्त्री उनीहरू प्रकाश सुवेदी स्वर्गीय हुँदा त्यो टिकट बढाएन करप्सनको। त्यसपछि मैले अर्को पनि टिपी कुरा गर्दाखेरि अर्को थियो टिकट नगर्दा त्यो दिएको त्यो रिटर्न पनि बढाएन त यो रवि त्यो निकाल्छ कुरो, त्यसरी कुरा गर, त्यो कल डिटेल सबै छ। हामी त ड्राइभर साथीको हो यो। तिम्रो रविको काम देखाइदियो, रेकर्ड देखाइदियो। पर्दा सुविधा उनीहरू भए बेला पर्दा सुविधा तैँले निकाल्यो, मैले टिकट दिएको छु करप्सनको, यो गर भन्दैन। कुरा गर्दाखेरि मैले दिपक बोरा छु, त्यहाँ गरेपछि मैले त्यहाँको कल डिटेल म निकाल्नु, कति दिएको यो कामहरू किन नगरे?